यति धेरै अगाडि लोकतन्त्र पृथ्वीनारायण शाहले अपनाउनु भएको रहेछ। आफ्नो इच्छा हुँदाहुँदै पनि विराज बखतीलाई नदिएर जनताको इच्छा कालु पाण्डेलाई भएको कारणले मैले राज्य सञ्चालन गर्ने जिम्मा कालु पाण्डेलाई दिएँ भन्थ्यो। अब अहिले त्यो छ त लोकतन्त्रमा? हिजो हेर्नुहोस् त कति 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले लोकतन्त्रको अक्षरशः पालना गरेको, जनताको भावना बमोजिम काम गरेको, जनताले जसलाई पद दिनुपर्छ भन्ने त्यही मान्छेलाई पद दिएको एउटा पृथ्वीनारायण शाहको लोकतान्त्रिक विचार। हाम्रो समस्या के छ भने हामी हाम्रो देशको लाई अगाडि बढाउन चाहँदैनौँ। जतिखेर पृथ्वीनारायण शाहले जहाँ जहाँ चाहिँ राज्य कब्जा गर्नुभयो त्यहाँको धर्म संस्कृति सम्पूर्ण ती जिम्मा लाएर आउनुभयो, आफ्नो केही पनि लाद्नु भएन। अहिले संसारमा चाहिँ तपाईँका भएका कम्युनिस्ट नेपालमा आएर यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर पृथ्वीनारायण शाहले बनाएको देश हो कि माओ र स्टालिन र लेनिनले बनाएको देश हो? मलाई थाहा छ, 63 सालको सर्वोच्च अदालतको बारदलीबाट मैले देखेको छु। पृथ्वीनारायण शाहको शालिगमा एक हातमा हस्य हतौडाको झन्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडेको मैले यही आँखाले देखेँ। अब तपाईँ अर्थ बुझ्नुहोस्, पृथ्वीनारायण शाहको शालिग किन तोडियो? किन तोडियो भने पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका यी 63 सालको आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। 22 24 त्यही अलग अलग साना साना राष्ट्र हुनुपर्ने रहेछ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर सग्लो नेपाल बनाइदिएको दण्ड जरिमाना उहाँले 63 सालमा हस्ती हतौडाले पृथ्वीनारायण शाहको शालिग तोड्नुभयो। अब तपाईँहरू हामीहरूले चिन्यौँ न, पृथ्वीनारायण शाहको शालिग तोड्ने तत्त्व चिन्यौँ न भने यी तत्त्वले कहाँ पुर्याउँछन् भन्ने हामी गन्तव्य थाहा पाउँदैनौँ। त्यसैले यो भनेको जहिले अहिले 63 साल पछाडिका जो जो व्यवस्थावाला मान्छे आउनुभएको छ उहाँ यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले उद्योग खोलेका चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले खोलेका राजमार्ग चित्त बुझाउनुहुन्न। उहाँले हरेक चाहिँ राजा महाराजाका शालिग जम्मै तोड्नुभयो। तर त्योभन्दा अगाडिको व्यवस्थाले राणा शासन 104 वर्ष राजालाई थुनेर राखे, तर टुँडिखेलका चारै कुनामा राणाका अहिले पनि शालिग तपाईँ देख्न सक्नुहुन्छ। त्यो इतिहास आउँदो सन्ततिले त्यो इतिहास हेर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हाम्रा देशका शालिग सम्पूर्ण तोडिए। अर्को म अलिकति निवेदन गर्छु, स्वदेशी बन र स्वदेशी बन भन्ने एउटा यहाँ स्वदेशी फर्क स्वदेशमै स्वर्ग भन्ने, यसमा म दुईटा गर्छु। यो 63 सालको परिवर्तन पछाडि नेपाललाई घात गर्ने एउटा नागरिकताको कुरो गरियो। त्यसमा दुईटा काम गरियो। एउटा काम गरियो, हाम्रा वंशजका दाजुभाइ जसलाई नेपालमा माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले शिक्षा दिन सक्यौन, रोजगार दिन सक्यौन, ती मान्छे शिक्षाका लागि विदेश गए। ती नागरिकले अब त्यहाँ देशमा बस्नका नागरिकता लिए। ती नेपालका हाम्रै दाजुभाइ छोरा नातिलाई यो 63 सालको व्यवस्थाले गैर नागरिक बनायो। अनि 12 बुँदे दिल्ली सम्झौता सुविधा लिएर बस्ने भारतीयहरू बढी, तिब्बतियनहरू, दार्जिलिङवाला मान्छेहरूलाई जन्मको आधारमा करिब करिब 50 लाख नागरिकता दियो। अब यो देश बचाउनुपर्छ भने दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, एउटा नेपाली बचाउनुपर्छ। नेपाल चाहिँ छ, तर सन्धिको सुविधा लिएर मान्छेको भयो भने यो देश समाप्त हुन्छ। त्यसका लागि मैले अहिले चाहिँ श्री 5 महाराज धीराज सरकारबाट यो नयाँ वर्षको उपलक्ष्यमा एउटा स्वदेशी बन स्वदेशमै फर्क मैले के आह्वान गरेको छु भने सार देश बाहेकका जो जो नेपाली हुनुहुन्छ नागरिकता लिएर विश्वमा बस्नुभएको ती जम्मै नागरिकलाई हामीले दोहोरो नागरिकता दिनुपर्छ। दोहोरो नागरिकता दिएपछि संसारका करिब करिब 10,000 मान्छे अरबौं पैसा लिएर आउँछन्। तिनीहरूसित बुद्धि छ, पैसा छ, क्षमता छ। त्यसपछि अर्को यो देश बचाउने हो भने हदबन्दी अब हामीले खुला गर्नुपर्छ। अहिले पहाड खाली भयो, कहीँ पनि पहाडमा मान्छे छैनन्, सम्पूर्ण करिब 1 करोड मान्छे विदेशमा गए। त्यसैले सारका धेरै देशले आएका राष्ट्रले संसारका मान्छेलाई पैसा दिएर नागरिकता दिए, ती त हाम्रै दाजुभाइ हुन्। ए माओवादीले हामीहरूले रोजगार दिउन, त्यसैले अहिले यही भावना छाउ जान्छ। त्यसैले म निवेदन गर्न चाहन्छु, हामीहरूले यो पनि प्रश्न उठाउँ, हाम्रा दाजुभाइलाई चाहिँ हामी विदेशी बनाउने अनि केरावाला खाली खाली सिचेर केरावालालाई नागरिकता दिएर यो देश पहिलो छ। टाउकाको मोल तोक्ने र तोकिने एक ठाउँमा आए, हाम्रो बिचमा केही समस्या छैन, किन हामी एक हुन सक्दैनौँ? अहिले यसको भूमिका डाक्टर जगमान गुरुङजीलाई जिम्मेवारी आएको छ, तपाईँ एक बनाउनुहोस्। अहिले भन्नुहोस् त, लामो समय कम्युनिस्ट आन्दोलनमा काम गरेर हिँड्नुभएका सीपी मैनालीजी यो राजाको आन्दोलनमा साथ हुनुहुन्छ। लामो समय कम्युनिस्टको राजनीति गरेको प्रेम कैदीजी हुनुहुन्छ। हिजो राप्रपाले एउटा सार्वजनिक रूपमा एउटा वक्तव्य जारी गर्यो,
त्यो अगाडि कसरी चलाउनु भने अहिले उ त्यो अगाडि
कुनै पनि राजावादी अथवा यो व्यवस्थाको विरुद्धमा गरेका आन्दोलनमा राप्रपाका कोही कार्यकर्ता जान्छ भने त्यो कार्यकर्ताको जागिर समाप्त हुन्छ।
योभन्दा होचो
अहिले हिजो टाउकाको मोल्ने र मोल तोकिने एकै ठाउँमा छन्।
यो मात्रै ल्याउनु पर्ने क्या मैले फेरि अहिले यहाँ मुनि भयो, मुनि भयो
हामी जम्मैको विचार एउटै छ, यो व्यवस्थाले देश चल्दैन, 47 सालमा जाउँ, तिमीहरूले बनाएको संविधान हो 47 साल।
के गरेँ यिनीहरूले?
47 सालको संविधान हुँदा 10-11% आर्थिक वृद्धि दर थियो। सेयरको बजार तपाईँ एउटा ब्याङ्कको उदाहरणमा बारम्बार लिने गर्छु, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो।
अलिकति उता जान्न है, उतापट्टिबाट दिन्न।
अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 650 छ, कति बढी अग्रगमनमा छ।
म यतै जानु।
त्यसैले म भन्छु फेरि पनि जो जो यो आन्दोलनमा हुनुहुन्छ आउनुहोस् एक होइन भने अब जनताले तपाईँहरूलाई कारवाही गर्नुपर्छ। जो एक हुन चाहँदैन, जो एक बनाउन बाधा विरोध गर्छ, हाम्रा अगाडि हिजो जे जे थिए ते सिद्धियो, बढाउँ, अब हिजोका कुरा नकोट्याउँ। यसका लागि नेपालीको हुन सक्छ, जगमानजीको भूमिका हुन सक्छ, सेपी मैनालीजीको भूमिका हुन सक्छ, जसको भूमिका हुन्छ पहिले गरौँ। भूमिका हुन्छ श्रीपाद महाराज राजको, राजा ज्ञानेन्द्रको। मैले सार्वजनिक भने यो आन्दोलन राखेका यो व्यवस्थाका 47 सालको संविधानका कुरा गर्नेलाई एक दिन चिया पानमा बोलाउँ, तिमीहरू एउटा नेता छान, एक घन्टा छलफल गर। तपाईँहरूले नेता छान्न सक्नु भएन भने म एउटा तोप दिन्छु, त्यसलाई तपाईँहरूले मान्ने भन्ने बित्तिकै जम्मै एक हुन्छ। हिजो 12 बुँदेवालाले अघि मैले भने टाउकाको मल तोक्ने र तोकिने एक ठाउँ बचायो भने अब यो व्यवस्थाको विरुद्धमा पनि तपाईँ एक हुनुपर्छ, यो जनस्तरबाट दबाब दिनुपर्छ। जबसम्म हामी एक हुँदैनौँ, हाम्रो नेपालीमा पक्ष कलियुगे सङ्घे शक्ति हो, कलियुगमा सङ्घमा शक्ति छ। एउटा पूर्व फर्किन्छ, एउटा पश्चिम फर्किन्छ। भोलि राजाले राजा मन्त्री दियो भने जम्मै फेरि एउटै मन्त्रीमण्डल खान जान्छन्, तर आन्दोलनका लागि एक हुँदैन। त्यसैले अरू पछि चर्चा गर्दै गरौँला, यसका नीतिका चर्चा होला, पदको चर्चा गरौँला। मुख्य चाहिँ एक हुनु पर्यो। अहिले जम्मै एक हुन तयार छन्, तर हाम्रा देशका कथाकथित भन्छु म, राजावादी, हिन्दूवादी, यो व्यवस्थाका विरोधी सब दौरा सुरुवाल सिलाएर आफूलाई मात्रै होइन छोराको पनि सिलाइदिएका छन् अरे। अब आइहाल्यो मन्त्री भने अब पालै पालो मन्त्री खाने धेरै टाढा छ। पहिले त्यो गाउँ काम कर्म गरेपछि फल आउँछ, तर अहिले कर्म नगरिकन भान्डे काम गर्नुभयो भने यसको कुरो जनताले एक एक हिसाब राखेका छन्।